अनलाइन कसै न कसैले लेखेको सुनेको थिएँ मैले, यो यसमा कतिको सत्यता छ मलाई थाहा छैन, तर अनलाइन कसै न कसैले एम्बुलेन्समा चाहिँ नेता भागे भन्ने जब कुरा पनि आएछ यो कुरा होइन, त्यसपछि अराजकता सुरु भयो कि के भयो?
सायद होला, किनभने अनलाइनमा कसैले सोसियल मिडियामा चाहिँ नि एउटा पोस्ट गर्दैमा हामी त्यसलाई आँखा चिम्लेर विश्वास गर्ने समाज बनेका छौँ आजको दिनमा।
ठ्याक्क संसद अगाडिको एउटा तस्बिर अथवा एउटा फोटो छ, एउटा भिडियो छ, जुन भिडियोमा चाहिँ एम्बुलेन्सै अट्याक भएको देखिन्छ होइन, एम्बुलेन्समै अट्याक भएको पनि मैले देखाए जस्तो लाग्छ मलाई, if I'm not mistaken होइन। यो कसको त यो एम्बुलेन्स?
यो एम्बुलेन्स चाहिँ I don't know, यो हाम्रो कुनै अस्पतालको हो कि होइन, प्रहरीको हुनुपर्छ यो एम्बुलेन्स।
कुनै अस्पतालको हो? ओके,
ठ्याक्कै एक्ज्याक्टली थाहा भएन मलाई यो।
मैले यो भन्न त मलाई त्यति मन थिएन, तर एम्बुलेन्समा एउटा साथीले एम्बुलेन्समा व्यक्ति राख्ने कोसिस गर्दै हुनुहुन्छ र त्यही समयमा त्यो भिडियो नदेखाऊ है प्लिज, उहाँको परिवारले नै हेरिरहनु भएको हुनसक्छ होइन, र एम्बुलेन्समा हाल्दा हाल्दै पनि त्यहाँ गोली चलेको छ र व्यक्तिहरू घाइते हुनुभएको छ होइन, भनेपछि त्यहाँसम्म पनि अमानवीय हरकतहरू भएका छन् त्यो दिन।
अराजक थियो, अत्यन्तै अराजक। र यो टाइपको रियाक्सन सेक्युरिटी फोर्सेसहरूको यो टाइपको रियाक्सन जुन प्रदर्शनकारीहरूबाट भएको छ, यो चाहिँ नि हामीले विगतमा देखेका थुप्रै प्रदर्शनहरू, आन्दोलनहरू चाहिँ धेरै देखेका छौँ हामीले होइन, तर त्योभन्दा अत्यन्तै फरक देखियो यसपटक।
इएमटिजहरूले के भने त पछि डिब्रिफ गर्दाखेरि र ड्राइभर्सहरूले?
इएमटिजहरू उनीहरू आफै तर्सिएको थिए, उनीहरूको एकदमै डरलाग्दो अवस्था थियो, किनभने उनीहरूलाई पनि कहीँ न कहीँ अट्याक भएको छ। उनीहरूलाई तल ओह्रालेर लुगा च्यात्नेदेखि लिएर पिट्नेसम्म काम भएको थियो, पहिलो दिनमा नै भएको थियो,
बानेश्वरमै भएको थियो।
बानेश्वरमै भएको थियो। र त्यो कारणले गर्दा उनीहरूको मनोबल अत्यन्तै तल गएको अवस्था थियो। भोलिपल्ट उनीहरूलाई पठाउनको लागि हामीलाई धेरै ठुलो होइन, उनीहरूको मनोबल उठाउनको लागि मोटिभेसन गर्नुपर्ने आवश्यकता पर्यो। पहिलोपटक हामीले पठायौँ, तर फर्केर आउँदा कुनै पनि सिसा बाँकी थिएन।
यो दोस्रो दिनको कुरा हो।
दोस्रो दिनको कुरा।
म पहिलो दिनमै आउँछु त। 128 जनालाई नेपाल एम्बुलेन्स सर्भिसको एम्बुलेन्सेसहरूले चाहिँ उद्धार गरेको चाहिँ हजुरले भन्नुभयो होइन।
हजुर
कुन कुन अस्पताल लगियो अथवा त्यो 128 जना मध्ये धेरै जसो घाइतेहरू त अहिले अस्पतालबाट घर फर्किसक्नु भएको छ होला होइन, कोही साथीहरू फर्किन पाउनु भएन?
हजुर, पाउनु भएन।
त्यो दिनको इएमटिजहरू र डाक्टर्सहरू र त्यो दिनको ड्राइभर्सहरूको कुरा सुन्दाखेरि चाहिँ आज फर्केर हेर्दाखेरि होइन, त्यो दिन कसरी उहाँहरूले चाहिँ कसरी त्यो दिनलाई डिस्क्राइब गर्नुभएको छ?
अत्यन्तै कहाली लाग्दो दिन थियो त्यो। हाम्रो इएमटीहरूको पनि मनोदशा ठिक थिएन, किनभने जसरी उनीहरूले बिरामीहरूलाई ट्रान्सपोर्ट गर्नुपर्ने अवस्था थियो, ट्रान्सपोर्ट गर्ने क्रममा जसरी चाहिँ नि उनीहरूप्रति नै आक्रमणहरू भइरहेका थिए, त्यो कहाली लाग्दो अवस्था थियो। त्यसले उनीहरूको मनोदशा एकदमै बिग्रिएको। एक त बिरामीहरू बाँच्दै नबाँच्ने अवस्थाका बिरामी पनि ट्रान्सपोर्ट गरेर लगिरहेको छ, एम्बुलेन्सभरि रगत बाहेक केही पनि छैन। र त्यस्तो अवस्थामा पनि बाहिरका केही व्यक्तिहरू त्यही एम्बुलेन्समा आक्रमण पनि गर्दैछन्
पहिलो दिनमै।
पहिलो दिनमै। सो त्यो कन्टेक्स्टलाई बुझ्नको लागि अत्यन्तै कठिन अवस्था हो। त्यसमा हाम्रै इएमटीहरू जो सेवा दिइरहेका छन्, ज्यान जोगाउन खोजिरहेका छन्, उनीहरूले आफूप्रति आक्रमण भएपछि त्यो ओभरअल सिचुएसनलाई कसरी बुझ्ने, कसरी लिने,
त्यो सबै पनि छ, त्यो सबै कुरा पनि छ होइन। आज हजुरले यो भनिरहेको बेलामा एम्बुलेन्सेसहरू जब यस्तो स्थितिमा पुग्छन् नि होइन, त्यो समयमा पहिलो थोक त जो व्यक्तिहरूले त्यहाँ लाठीचार्ज गर्दैछन् अथवा भनौँ न यो स्पेसली प्रहरीको लागि भयो होइन, उनीहरूले सोच पुर्याउनु पर्ने कुराहरू के रहेछ पहिला यसो फर्केर हेर्दाखेरि कि अब कि भविष्यमा यस्तो नहोस् टचवुड होइन, तर भइहाल्यो भने प्रहरीले चाहिँ पहिला एम्बुलेन्सलाई बचाउनुको लागि चाहिँ के गर्नुपर्ने रहेछ त? यसो हजुरले अरू एम्बुलेन्सको साथीहरू भाइहरूसँग कुरा गर्दाखेरि कि
होइन बचाउने भन्दा पनि यो चाहिँ नि हाम्रो बिचभित्र भएको यो अहिलेको यो अवस्था जुन देखियो नि, पहिला पनि एम्बुलेन्सले विभिन्न ठाउँहरूमा गएर सेवा दिँदै गर्दाखेरि त्यस्तो भिडभाडमा पनि पुगेको छ, जहाँ एम्बुलेन्सको लागि बाटो छोडिएको छ।
आजभन्दा केही महिना अगाडि हामीले जात्रामा एम्बुलेन्सलाई बाटो छोडेको भिडियो भाइरल भएको पनि देखेका छौँ र हामीले त्यो युवा जमातलाई ताली बजाएर धन्यवाद पनि भनेका छौँ, होइन? र यो आन्दोलनको बेलामा जसरी प्रदर्शनकारीहरूको तर्फबाट जसरी तोडफोडको अराजक अवस्था आएको छ, त्यो प्रदर्शनकारी रियल प्रदर्शनकारीले गर्ने कुरै होइन। त्यो रियल प्रदर्शनकारी हाम्रो जेनजी भन्छौँ हामी, होइन? जेनजीले गर्यो, त्यो जेनजीले गर्दै गर्दैन, उसले गरेकै होइन। तर यो आन्दोलन कसको हेडलेस चिकन जस्तो थियो, टाउको थिएन कोही पनि, जताततै दौडिरहेको थियो। त्यसभित्र अब दौडिँदै गर्दा को को पछि लाग्यो, को को साथमा आयो थाहा नै भएन। सबैको आफ्नो इन्ट्रेस्ट थियो। नत्र निशुल्क सेवा दिइरहेको एम्बुलेन्स तोडफोड गरेर आज एउटा पनि सिसा बाँकी नराख्नुको कारण के त?
यही भिडियो त हो नि, होइन त?
हजुर, देख्न सक्नुहुन्छ, त्यत्रो ठुलो जमातले एम्बुलेन्स जानको लागि बाटो खोलेको छ, होइन?
हो,
हाम्रो समाज, हाम्रो समाज यो हो के, अस्तिको हाम्रो समाज होइन।
यो हो नि त हाम्रो समाज। रञ्जित दाइ, मैले अघि नै प्रहरी भनेर भने, अब आन्दोलनकारीहरूलाई होइन, अब जसले प्रदर्शनकारी भनौँ न, आन्दोलनकारी मात्र नभनौँ, प्रदर्शनकारीलाई भविष्यमा होइन बाटो छोडेर होइन बाटो देखाइदिनुहोस् भनेर र एम्बुलेन्सलाई चाहिँ तोडफोड नगरिदिनुको लागि अनुरोध हजुर यहीँबाट गर्न सक्नुहुन्छ।
मैले भनिहालेँ, हाम्रो सुरक्षाको लागि, हाम्रो लागि जो त्यो स्थानमा उभिएका हुन्छन् उनीहरूलाई हामीले गर्ने व्यवहारले नै उनीहरूले रियाक्ट गर्ने हो। यो कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। हामी प्रदर्शनकारी प्रदर्शन गर्न गइरहेका छौँ, हामी कसैको विरोधमा उभिएका छौँ, तर ती नै न्युट्रल पार्टीहरू पनि हुन्छन् जसले विरोध गर्न दिइरहेका हुन्छन्, या फेरि त्यहाँ केही भइहाल्यो भने त्यसलाई जोगाउनुको लागि कुनै न कुनै तरिकाको एम्बुलेन्स जस्ता संस्थाहरू हुन्छन् जहाँ उभिएका हुन्छन्। ती भनेको भवितव्य नहोस् भनेर उभिएका हुन्, तिनीहरूलाई त्यसरी बुझ्नु जरुरी छ। त्यसैले हामीले तोडफोड त गऱ्यौँ, आजको दिनमा हामी प्लास्टिक लगाएर चलाइरहेछौँ एम्बुलेन्सलाई, तर पुस कटेर माघ लाग्दै गर्दा त्यही इएमटीहरू त्यो चिसोमा रातभरि सेवा दिनुपर्ने अवस्थामा पुग्दाखेरि सिसा भएको भए त अलिकति सहज हुन्थ्यो होला नि।
दोस्रो दिनमा एम्बुलेन्समाथि अट्याक भयो, यो मैले सुनेको पनि छु, यो यसमा सत्यता कतिको छ?
हजुर,
अब फुटिहाल्यो हजुरले भनिहाल्यो, त्यो सबै दोस्रो दिन भयो नि त होइन?
दोस्रो दिनमा पहिलो दिनमा पनि दुईवटा एम्बुलेन्समा अट्याक भएको थियो र दोस्रो साँझ पख जब 4-5 बज्यो त्यति बेलातिर चाहिँ दुईवटा एम्बुलेन्समा तोडफोड भयो, एकजनालाई हातपात पनि गरियो। त्यस पश्चात भोलिपल्ट हाम्रो सम्पूर्ण भएका जति पनि फिल्डमा गए कुनै पनि एम्बुलेन्स बिना विथ सिसा कोही पनि फर्केन, बिना सिसा नै फर्के।
19वटा, 18-19वटा जतिवटा एम्बुलेन्स छ।
हजुर, अहिले हामीसँग 3वटा एम्बुलेन्समा सिसा छ, अरू कुनैमा पनि एम्बुलेन्समा सिसा छैन,
सो 15वटा एम्बुलेन्समा सिसै छैन।
छैन,
अरे बाफ्रे, अगाडि पछाडिको सिसाहरू केही पनि बाँकी छैन
कहीँ पनि छैन, साइडमा पनि छैन, पछाडि पनि छैन। र सँगसँगै खुकुरी प्रहार पनि भएको छ।
एम्बुलेन्समाथि।
दोस्रो दिन एम्बुलेन्समाथि खुकुरी प्रहार भएको छ।
एम्बुलेन्समाथि
अहिले पनि ढोकामा अलमोस्ट 2 इन्चको कट आएको छ र त्यो ढोकाभित्रपट्टि इएमटी बसेको थियो जसले छलेको हो खुकुरी प्रहारलाई। सो मैले अघि नै भने त्यो खुकुरी प्रहार गर्ने व्यक्ति जेनजीको प्रदर्शनकारी चाहिँ हुनै सक्दैन।
यो पहिलो दिनको जस्तो लाग्छ मलाई, पहिलो दिनको प्रदर्शन जस्तो लाग्छ मलाई।
हजुर, यो होइन, यो हजुर हजुर
यो हाम्रो हो त? यो होइन, तर कसैले आँट गरेर जाँदैछन्। ओके, बाटो छोड्दै हुनुहुन्छ साथीभाइहरूले। जसले गरे तिनीहरू भिजिलान्ते थिए, त्यसरी बुझ्नु पर्यो।
हजुर,
जसले खुकुरी अराजक थिए।
अराजक तत्त्वहरू नै छिरेरै त्यो आन्दोलनलाई भड्काउने, आन्दोलनलाई अर्कै लेभलमा पुर्याउने काम भएको छ।
अनलाइन कसै न कसैले लेखेको सुनेको थिएँ मैले, यो यसमा कतिको सत्यता छ मलाई थाहा छैन, तर अनलाइन कसै न कसैले एम्बुलेन्समा चाहिँ नेता भागे भन्ने जब कुरा पनि आएछ यो कुरा होइन, त्यसपछि अराजकता सुरु भयो कि के भयो?
सायद होला, किनभने अनलाइनमा कसैले सोसियल मिडियामा चाहिँ नि एउटा पोस्ट गर्दैमा हामी त्यसलाई आँखा चिम्लेर विश्वास गर्ने समाज बनेका छौँ आजको दिनमा। आँखा चिम्लेर विश्वास गरिदिन्छौँ र त्यो विश्वासको आधारमा हामी रियाक्ट पनि गर्छौँ। त्यही रियाक्सनको चपेटामा एम्बुलेन्स परेको।
कुनै पनि एम्बुलेन्समा सिसै छैन भनेपछि भयो के त दाइ? भयो के भन्नु त मलाई दोस्रो दिन?
तैपनि हाम्रो इएमटिजहरूले मनोबल यथावत राखेर सेवा दिए दोस्रो दिन।